नारायण न्युज युट्युब च्यानल मार्फत हामी समसामयिक विषयमा बाजुरा जिल्लाको विकास र समृद्धका विषयमा छलफल गर्ने गर्छौँ। आज हामी त्यही विषयलाई बडीमालिका नगरपालिकाको यो मा हामी यो बाजुरा जिल्लाको नेपाली काङ्ग्रेसको 7औं जिल्ला अधिवेशन, कङ्ग्रेसको 14औं महाधिवेशनको पूर्व तयारीको सन्ध्यामा हामी त्यो विषयलाई लिएर आज केन्द्रित भएर छलफल गर्नेछौँ। र यो छलफलका लागि आज हामीले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य, युवा नेता, त्रिवेणी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनबहादुर भण्डारीलाई यो कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
के छ पछिल्लो अवस्था काङ्ग्रेसको 7औं जिल्ला अधिवेशन, 14औं महाधिवेशनको तयारीको अवस्था?
तयारी त अब यस्तो खालको हो, अब जिल्लामा नेताहरू अब दौडधुप गरिराख्नु भएको छ, कोही माथिल्लो बेल्ट जानुभएको छ, कोही चाहिँ गौमुनतिर जानुभएको छ, छेडादहतिर जानुभएको छ। एउटा खालको मेरो त एउटा खालको यहाँनिर के छ भने नेपाली काङ्ग्रेसको जोसुकै साथीहरू जहाँ गए पनि, जोसुकै ठाउँमा गए पनि एकातिर गयो अर्को अर्कोतिर गयो भनेर रिस नमानिकन त्यहाँको कार्यकर्तालाई भेटिदिए पनि मान्छेहरू खुसी हुन्छन्, स्वाभाविक कुरा हो, भेटे पनि खुसी हुन्छन् नि। त्यो खालको कुराहरूलाई पनि हामीले मनन गरेर जस्तै कोही साथीहरू कहीँ गए पनि अर्को क्षेत्र गए पनि राम्रै गरेर आउनु हो
अहिले किन दौडा त्यति यति किन दौडा अब कोही तल्लो भेग जाने, कोही माथिल्लो भेग, कोही कतै कोही कता जाने, किन खास योभन्दा पहिला पनि त खासै त्यति थिएन, किन अहिले दौडा व्यक्ति व्यक्ति पक्षको दौडा हो क्या?
होइन। एउटा खालको देश एकदम सङ्कटमा छ, देश एकदम गुर्जिएको अवस्थामा छ। यो अवस्थामा यो महाधिवेशनले यो देशलाई केही परिवर्तन गर्नका निम्ति पनि देशभरिको नेताहरूको दौडनु, एउटा चाहिँ नेताहरू चाहिँ एउटा खालको आफआफ्नो एउटा क्षेत्रमा फर्किनु, आफआफ्नो क्षेत्रमा गएर जनता कार्यकर्तासम्म भेटेर देशमा भएका गतिविधिहरू अहिलेको दुई तिहाईको सरकारको गतिविधिको एउटा अन्त्य गर्नका निम्ति पनि नेपाली काङ्ग्रेसले एउटा खालको यो दौडा गर्नु स्वाभाविक कुरा हो। अहिलेको महाधिवेशन भनेको फरक खालको महाधिवेशन हुन्छ। केन्द्रदेखि एउटा चाहिँ तहसम्मको एउटा महाधिवेशन फरक खालको किन हुन्छ मैले तपाईँलाई भने, अहिलेको जुन एउटा देशमा जनताले एउटा खालको पीडा वर्षाले गर्दा चाहिँ गएका जमिन घरहरूको पनि एउटा राहत हेलिकप्टरमा आएर दुई कट्टा चामल दिएर 50 किलो 10 किलो चामल दिएर जनताको राहत हुन्छ? यो कुनै न्याय हुन्छ? यो देशको एउटा चाहिँ सरकारले के खोजेको, जनतालाई एउटा खालको अपमान गर्न खोजेको
तपाईँको पार्टी पनि त लामो समयदेखि 70 वर्षसम्म के अरे लामो समय 15-20 वर्षभन्दा बढी नै पार्टीले के अरे नेतृत्व गरेको थियो, त्यतिखेर त केही देखिँदैन थियो नि त त्यस्तो।
होइन, देखिएको थियो। काङ्ग्रेसको एउटा खालको के हो भने देखिएको छैन। काङ्ग्रेसकै बारेमा भन्ने हो भने विश्वलाई थाहा छ, नेपाली जनताको त 5 वर्षको बच्चालाई थाहा छ काङ्ग्रेसले के गर्यो भन्ने खालको। तर यो काङ्ग्रेसले के गर्यो भनेर सबैलाई एउटा ग्रास लेभलमा एउटा चाहिँ नपुगेको कारणले काङ्ग्रेसको कमजोरी देखिएको हो। हाम्रो काङ्ग्रेसको नेतृत्वको कमजोरी यहाँनिरै त छ त, होइन? हिजो अस्तिकै कुराहरू गरौँ, मान्छे एउटा काम गर्ने कालु मकै खाने भालु भने जस्तै एकाले एउटा खालको कुनै विकास निर्माण गर्न खोज्यो, त्यो विकास निर्माण गर्यो भने अर्कोले एउटा चाहिँ नेकपाको मान्छेले ल यो त मैले गरेको, फलाना नेताहरूले गरेको भनेर पहिला नै गरिदिन्छन् चर्चा। यो खालले पनि अब यसको अन्त्य गर्नका निम्ति पनि देशको सम्पूर्ण बाजुरा जिल्लाको सम्पूर्ण जनताले एउटा न्याय पाउनका निम्ति एउटा चाहिँ अबको एउटा चाहिँ देशको परिस्थितिलाई एउटा खालको न्याय दिलाउनका निम्ति पनि एउटा चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिनका निम्ति पनि यो अधिवेशन चाहिँ फरक खालको चाहिँ हुन्छ, देशमा परिवर्तन ल्याउनु छ।
अहिले तपाईँको छ पार्टीले त छ त स्थानीय तह जितेको छ, समन्वय समिति जितेको छ, के फरक गर्नुभएको छ अहिलेसम्म त्यस्तो पार्टीले भनौँ न जिल्लाको गतिविधि, जिल्लाको विकास, स्थानीय तहको विकासमा धेरै ठाउँ त आरोप लाग्छ नि कङ्ग्रेसको जितेका जनप्रतिनिधिले नगरसभा गरेन, बाटो बनाएन भन्ने आरोप छ नि।
यस्तो छ। अब एउटा खालको म तपाईँलाई भन्छु, यो सङ्घीयता नै यस्तै बनाएको छ। सङ्घीयता के बनाएको छ भने स्थानीय तहले अब्जसै पाउने, को घरको घरिना हो कि स्थानीय तह भनेको। अहिले सङ्घीयता यस्तो बनाएको छ नि, अब्जस जतिका पाउने स्थानीय तहले पाउने हो, होइन? जस पाउने भनेको सङ्घ र प्रदेशले छ, फेरि बजेट छैन स्थानीय तहमा। कुनै एउटा सडक काटौँ भने बजेट पुग्दैन भने एउटा अब्जस पाउनु जनतासम्म प्रत्यक्ष एउटा चाहिँ घुलमिल भएको सरकार भनेको त स्थानीय सरकार हो। आरोपहरू आउनु स्वाभाविक कुरा हो, व्यक्तिगत इच्छा चाहनाहरू हुन सक्छन्, होइन? त्यो खालले पनि एउटा खालको मान्छेलाई के अरे चाहिँ स्थानीय तहलाई आरोप दिनु स्वाभाविक हो। त्यही पनि बाजुरा जिल्लामा 6वटा स्थानीय तहमा धेरै राम्रो काम गरेका छन्। एउटा 10-20 वर्षौँ 20औँ वर्षसम्म नभएका कामहरू अहिले भएका छन्। स्कुलका भवनहरू बनेका छन्, सडकहरू काटिएका छन्, खानेपानी बनिएका छन्। बजेट सानो भए पनि एउटा जनतालाई चित्त त बुझाएको छ नि।
तपाईँ पार्टीको सचिव पनि हुनुहुन्छ, नगरपालिकाको मेयर पनि हुनुहुन्छ बुढीगङ्गा, तर नगरसभा हुँदैन, असार सकिसक्यो, साउन सकिएर भदौ लागिसक्यो, सकिन थालिसक्यो।
अब हो त त्यो कुराहरू
अनि तपाईँको पार्टीको नेतृत्व गर्ने तहबाट नै त्यस्तो के अरे काम हुँदैन भने अनि अरू के अपेक्षा गर्ला जनताले?
यस्तो छ। हेर्नुहोस्, म तपाईँलाई भने कुनै पनि चिजमा संविधानले के भनेको छ भने बहुमतको आधारले निर्णय गर्ने भनेको छ। अन्तिममा बहुमत सहमति भएन भने कुनै पनि चिजमा लोकतान्त्रिक पद्धतिमा एउटा खालको सहमति भएन भने बहुमतको आधारमा जाने भनेको छ। अब के छ भने बुढीगङ्गा नगरपालिकामा हाम्रो सचिव नगर प्रमुख दीपक दाई हुनुहुन्छ। एउटा खालको उहाँको बारेमा एउटा खालको बाहिरतिर हामीले काम गर्न दिएका छौँ, काम गर्न दिएन भन्ने खालको कुराहरू छ। अर्कोतिर के छ भित्र भने कार्यपालिकाको बैठकमा हुन्छ त, स्थानीय तहमा हुन्छ, आपसमा एउटा एकलौटी सरकार भएको ठाउँमा पनि हुन्छ, विवादहरू हुन्छन्, तर त्यहाँ चाहिँ भएको कारणले उहाँलाई काम गर्न दिएको छैन, काम गर्न दिएको छैन।
भनेको नेकपाको बहुमत भएको कार्यपालिका सदस्यहरूले काम गर्न नदिएको आरोप हो।
त्यो एकदम ठोकुवा साथ म भन्न सक्छु।
किन बहुमत भएको ठाउँमा उनीहरू मिलेर के अरे सहमति सहकार्य गरेर नगर त्यो काम गर्न सकिँदैन?
यसो छ, उहाँहरूलाई एउटा खालको के छ मैले आफूले बुझेको भने अब प्रदेश हाम्रो छँदैछ, सङ्घ हाम्रो छँदैछ, यो स्थानीय तहको सानोतिनो बजेट हो, काम गर्न नदिए पनि एउटा दीपक दाईलाई मात्रै फेल गर्नु भनेको त्यहाँको जनतालाई फेल गर्नु हो। कुनै जनप्रतिनिधिलाई फेल गर्नु, कुनै जनप्रतिनिधिको विरोध गर्नु भनेको सम्बन्धित विकास कमजोर पार्नु हो। मैले आफूले ठानेको, किन स्वयं म आफू जनप्रतिनिधि भएको कारणले जोसुकै पक्षले पनि होइन काम गर्ने वातावरण बनाइदिएन भने एउटा विरोधै गरेर पनि सबै ठुलो हुँदैन। विरोध गर्नका पनि निकास गर्नु पर्यो नि त। विरोध गर्ने, विरोध नगरिकन, विरोध गरिकन निकास नल्याउने खालका वातावरण हुन्छन् भने त्यसको कुनै औचित्य हुँदैन कुनै पनि ठाउँमा।
संविधान सभाको सदस्य पनि त्यही, पूर्व सदस्य पनि त्यही हुनुहुन्छ, पार्टीको पूर्व उद्योग मन्त्री पनि त्यही हुनुहुन्छ, कर्ण जो प्रदेशको अध्यक्ष हुनुहुन्छ नेकपाको, अहिलेको प्रतिनिधि सभाको सदस्य पनि त्यही हुनुहुन्छ, अनि आन्तरिक मामिला कानुन मन्त्री पनि त्यही हुनुहुन्छ। त तपाईँ अब के अरे अर्को नगरपालिका त्रिवेणी नगरपालिका काङ्ग्रेसको नेता भए पनि त त्यसलाई कसरी यसो आकलन गरिरहनु भएको छ त्यो विषयमा?
हो होइन, मैले आकलन गरेको त्यो बारेमा स्पष्ट कुरा के छ भने त्यहाँ काम गर्न दिएको स्थिति छैन। स्पष्ट कुरा दीपक दाईलाई काम गर्न दिएको अवस्था देखिँदैन। बाहिर चाहिँ हामीले काम गर्न दिएको भने पनि उहाँहरूलाई काम गर्न दिएको कुनै पनि त्यहाँ स्थिति छैन। हो, स्वाभाविक कुरा हो। राजनीति के का लागि गर्ने, राजनीति के हो, राजनीति हामीले के का लागि गर्ने भन्ने खालको कुराहरू पहिलो नम्बरमा सोच्नु पर्यो। हाम्रो पूर्व मान्यज्यू हुनुहुन्छ होइन, जस्तै अब तपाईँले भन्नुभयो उद्योग मन्त्री हुनुहुन्छ, अहिलेको हालवाला प्रदेशको मन्त्री हुनुहुन्छ, एउटा खालको उहाँले बुझ्नु पर्यो नि त। यहाँ सिस्टम के भयो भने कसलाई कसरी पेल्ने, कसलाई कसरी असफल पार्ने, त्यसमा त जनता कमजोर भयो नि त, विकास कमजोर भयो नि त। त्यो बारेमा सोच्नुपर्ने अध्ययन एउटा खालको छ।
अनि त्यसो तपाईँको भनाइ जनमतको कदर गरेन नेकपाका नेताहरूले भन्ने हो।
त्यो राइट, त्यसमा दुई मतै छैन। एउटा खालको उहाँको श्रृङ्खलाबद्ध जिल्लाको देशको सबै कुराहरूको एउटा खालको जो छ नि होइन, त्यो एउटा स्थिति राम्रो भएन। हामीले जनताले जनताको सेवा गर्न पाएनौँ भने, जनताको एउटा चाहिँ सेवा दिन सकेनौँ भने नेता के, प्रतिनिधि के को, यो बारेमा चाहिँ एउटा खालको बुझ्नु पर्यो नि त। एउटा खालको अहिले दीपक दाई एउटा खालको नगर प्रमुख हुनुहुन्छ, उहाँलाई त अहिले नेकपा नभनी काङ्ग्रेस नभनी सबैले एउटा चाहिँ सहयोग गर्ने, काम गर्न दिने वातावरण बनाइदिनु पर्ने स्थिति हो नि त। त्यो खालको कुराहरू सबैले बनाइदिनु पर्यो नि त उहाँलाई पनि। त्यो खालको कुराहरू उहाँलाई चाहिँ बनाइदिएन भने उहाँले एक्लैले केही गर्ने कुराहरू छैन, उहाँले एक्लैले निर्णय गर्ने अधिकार पनि दिएको छैन संविधानले होइन। त्यो खालको कुराहरूलाई पनि मध्यनजर गर्नु पर्यो। एउटा काङ्ग्रेससम्म हाम्रो एउटा चाहिँ नेता सचिव दाई हुनुहुन्छ, एउटा काङ्ग्रेससम्म एउटा चाहिँ खालको हामी एकै सङ्गठन भएको कारणले मलाई चिन्ता र आकला के हो भने त्यहाँको बुढीगङ्गाको पनि सम्पूर्ण दाजुभाइहरूले एउटा चाहिँ खालको यो काङ्ग्रेसको एउटा चाहिँ सचिव, काङ्ग्रेसको मेयर नबनिकन एउटा हाम्रो त्रिवेणी अरे के अरे बुढीगङ्गा नगरपालिकाको एउटा नगर प्रमुख हो, उहाँलाई हामीले विकास निर्माणका निम्ति सबै लागेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
कङ्ग्रेसको सातौँ जिल्ला अधिवेशन हुँदैछ, आउँदैछ, महाधिवेशन, 14औं महाधिवेशन, छैटौँ जिल्ला अधिवेशन सकियो, सम्पन्न भयो, निर्वाचित भए, अवधि सकिसक्यो। अबको यो बाजुरा जिल्लाको सातौँ जिल्ला अधिवेशनमा नेतृत्व कस्तो हुनुपर्छ होला?
हो त्यो तपाईँले ठिक कुरा गर्नुभयो। एउटा खालको मेरो मान्यता भनेको के हो भने सबैभन्दा एकबद्धता गर्ने नेतृत्व चाहियो, सङ्घर्ष गर्ने, सङ्गठन बनाउने, सङ्गठनका प्रति एउटा चाहिँ सदैव एउटा चाहिँ सोचिराख्ने खालको नेतृत्व हुनु पर्यो। एउटा खालको यहाँभन्दा अगाडिको नेतृत्वले कामै गरेको छैन, उहाँले चाहिँ के अरे चाहिँ जनताप्रति हेरेको छैन भन्ने मैले खोजेको होइन। एउटा खालको जस्तै कुनै पनि एउटा काङ्ग्रेसमा एउटा अबको देशभरिको महाधिवेशनमा काङ्ग्रेसको विधानमा पनि एउटा के बनाउनुपर्छ भने एकचोटि एक पदमा भएको मान्छेले दोस्रो पल्ट ऊ पदमा नरहने खालको बस 100% तब सङ्गठन बलियो भन्छ, सङ्गठन बन्छ,
एक व्यक्ति एक पद चाहिन्छ, अनि युवा नेतृत्व पनि त्यसभित्रै समेटिन्छ त।
समेटिन्छ, कन्फर्म समेटिन्छ। किनभने युवाहरू त अहिले चाहिँ पन्छेको कारण छ त देशभरि। कङ्ग्रेसका युवाहरू कम छन्, कङ्ग्रेसका एउटा चाहिँ नेताहरू कम छन्।
नेतृत्वहरू सबै कुराहरू चाहिँ एउटा नेतृत्वमा नपुगेर पनि मान्छेहरू पिल्छिएका छन्, मान्छेहरू कमजोर भएका छन्, सङ्गठन त बलियो भएन नि त।
तर पनि गुटका कारणले पुरानै मान्छेलाई बनाउनु पर्ने अवस्था आउँछ नि।
अर्को कुरा हो, राइट हो, मेरो त्यसको अन्त्य हुनुपर्छ। त्यसको अन्त्य भएन भने काङ्ग्रेस यहाँभन्दा एकदम कमजोर अवस्थामा हुनेवाला छ। मैले ठानेको, मैले आफूले आकलन गरेको, मैले आफूले एउटा चाहिँ अध्ययन गरे अनुसार अबको एउटा चाहिँ यो अधिवेशन भनेको एकताको होइन।
तपाईँ पनि त एउटा गुटमा हुनुहुन्छ नि त अहिले।
म गुटमा कुनै पनि छैन। तपाईँलाई मैले यथार्थ भने किन गुटमा छैन भने एउटा खालको सङ्गठन बनाउने, सङ्गठनप्रति चिन्ता गर्ने, जोसुकै नेता सबैलाई मान्ने हो। हामी नेता चाहिँ यो गुटको नेता मान्नु हुँदैन, योसँग बोल्नै हुँदैन, बोल्यो भने फरक हुनुपर्छ भन्ने त नेतृत्वले कमजोर गराएको छ नि त। एउटा खालको क्षमतावान मान्छेलाई ल्याउन, जोसुकै युवा होइन
अनि तपाईँलाई त देउबा गुटको मान्छे, देउबा गुट युवा अलि होइन, तपाईँका त्यही पनि तपाईँ फरक गुटकै कारणले तपाईँलाई नगरसभामा पनि हरेक कुरामा पनि पेलेको अवस्था छ नि।
होइन, त्यो कुराहरू छैन। मलाई पेलेको अवस्था छैन। पेलेको मैले एउटा खालको के भन्छु भने पेलेको अवस्था किन देखिँदैन भने त्यो एउटा खालको वैचारिक लडाइँ पनि हुनसक्छ, पार्टीभित्र हुनसक्छ, हुन्छ, नहुने कुरा होइन। जस्तै एउटा तपाईँ म एक सङ्गठनमा छौँ, मानौँ कुनै नेता हामी एक सङ्गठनमा छौँ भने कसैले यो कुराहरूलाई फरक विचार राख्दा चाहिँ त्यसको विरोध पनि मान्नु हुँदैन, मैले ठानेको त्यसलाई अपमान पनि मान्नु हुँदैन। यो ढङ्गबाट जाउँ न, यो सिराबाट जाउँ न, यो प्रक्रियाबाट जाउँ न, जसरी पनि घुमाइफेरी गर्नुपर्ने जनताको सेवा हो। जनताको सेवा हामीले कसरी छिटो र सर्टकट एउटा फास्ट हुने खालको कामहरू गरौँ भन्ने खालको विचारहरू राख्नु भनेको गलत होइन। त्यो खालको विचारहरू मैले राखेकै हो, अझ पनि राख्छु, राख्ने प्रयासमा अझ पनि छु। त्यसलाई चाहिँ फरक मान्नु एउटा त्यति उपयुक्त होइन
यसो तपाईँको पार्टीमा हेर्दाखेरि अहिले पनि छ नि तपाईँको के अरे रामसिंह रावल, मनबहादुर रावल, कविराज पण्डित, कदम साई, जो जनक गिरी, उहाँहरू जतिजना हुनुहुन्छ नि पार्टीको टप लिडरको नेताहरू, तर पनि आफू आफू अनुकूल जाने, पार्टीका कार्यकर्ता भेट्ने अनि आफूलाई प्रचार सभापतिका लागि प्रचार भोट माग्ने जस्तो पनि बाहिर आइरहेको छ।
हो त। त्यही भएर मेरो आग्रह, मेरो मात्र होइन, बाजुरा जिल्लाका अधिकांश युवाहरूसँग म छलफल परामर्शमै छु। छलफल परामर्शहरू गर्दा उहाँहरू युवाहरूको भनाइ आवाजहरू अबको के छ भने अबको महाधिवेशन एकता महाधिवेशन हुनुपर्छ है। अब एकता महाधिवेशन भएन किनभने सङ्गठन कमजोर हुँदा त एकता हुनु पऱ्यो नि बाबा। सबभन्दा ठुलो त सङ्गठन हो नि त। सङ्गठन छैन भने नेता के का? सङ्गठन पहिला हुनु पर्यो, पहिलो सङ्गठन बलियो हुनु पर्यो। सङ्गठन एकबद्धता हुनका निम्ति पनि सङ्गठन चाहियो, सङ्गठन नै छैन भने नेता के का, होइन? त्यो खालको कुराहरू बुझ्नु पर्यो नि त। यो एउटा खालको उहाँहरू लिडरसिपले अहिलेसम्म जो काङ्ग्रेसलाई बचाइराख्नु भएको, काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउनको निम्ति लागिरहेको अवस्थामा अहिलेको अवस्था त गाह्रो छ नि, पहिलाको जस्तो छैन। पहिला एउटा खालको के हो भने 80% काङ्ग्रेस थियो बाजुरामा पनि, अहिले त त्यो छैन। हामी चाहिँ एउटा खालको के हो भने अहिले चाहिँ 40%मा झरेका छौँ काङ्ग्रेस माउन एउटा खालको। त्यसलाई कसरी बनाउने? पहिलो त्यो बनाउने नेतृत्व चाहियो, सङ्गठन बनाउने नेतृत्व चाहियो नि त,
अहिले पनि यसो तपाईँले 40% यसो सामाजिक सञ्जालमा हेर्दाखेरि तपाईँकै पार्टीका कार्यकर्ता, नेता कार्यकर्ता, शुभचिन्तक संस्थाहरूले 60-40को भागभन्डाका कुरा गरिरहेका छन्। यसलाई उपयुक्त हुन्छ पार्टी बलियो बनाउन, पार्टी एकता गर्न, तपाईँले भनेकै कुरालाई सापट लिँदा होइन, गुट उपगुट नगरी बनाउन।
होइन? त्यो होइन, त्यो गलत। मैले तपाईँलाई हो त्यही भएर कमजोर भएको स्थितिमा बलियो हुनका निम्ति त एकै भएर लड्नुपर्ने हो नि त।
अनि
बलियो हुँदाखेरि
तपाईँकै पार्टीका पनि भातृ सङ्गठनका केही साथीहरू कोही धनगढी हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, तर आफू मनमानी रूपमा सञ्चार माध्यममा मन लागेका कुराहरू लेख्ने, कुनै कुनै पार्टीकालाई के अरे प्रश्रय दिने,
त्यो त उहाँहरूले हो त काङ्ग्रेस कमजोर हुनाको कारण मैले भने, काङ्ग्रेस कमजोर हुनाका कारण यही छन्, काङ्ग्रेस कमजोर हुनाका कारण यही छन्। काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। एउटा खालको विधि विधान र शासनमा चल्ने पार्टी मात्रै विश्वमा के हो भने नेपाली काङ्ग्रेस हो। त्यो एउटा खालको जुन हामी आदर्शका कुरा गर्छौँ, बीपी जयन्ती अस्ति भर्खर पनि बनायौँ होइन, एउटा काङ्ग्रेसहरूले आफ्ना नेताहरूले आफ्ना धारणाहरू राख्नुभयो, राख्ने क्रममा एउटा खालको बीपीका कुराहरू गर्ने, बीपीका आदर्शका कुराहरू गर्ने लागू गर्नु पर्यो नि। जोसुकै नेताहरूले मेरो आग्रह भनेको अब युवाहरूले लागू गर्नु पर्यो, अँगालेको छैन, त्यही कारणले कमजोर भयो।
बीपीको समाजवादलाई अँगालेको छैन पार्टीले।
विधि विधान शासनमा चलेनन्, जस्तै काङ्ग्रेसको
अनि किन बीपीको जयन्ती, गणेशमानको जयन्ती, कृष्णप्रसादको जयन्ती, बीपीले ल्याएको जो अहिले तपाईँले संविधान जारी भएको छ, तपाईँकै पार्टीको सुशील कोइराला, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि, डाक्टर रामवरण यादव राष्ट्रपति हुँदा जो जारी गरिएको संविधान छ नि, त्यो संविधान नै पहिले त काङ्ग्रेसले नै ल्याएको के अरे जनताबाट निर्वाचित जनप्रतिनिधिबाट नै संविधान जारी हुन्छ पर्छ भनेको छ नि। त्यो बीपीको सपना पुरा त एक खालको भयो, तर अब अझै पनि पार्टीले बीपीको समाजवाद, बीपीले ल्याएका नीति ऐन जे छन् नि त्यो त खासै कार्यान्वयन देखिँदैन नि त।
भयो हो, त्यही भएर मैले भन्न खोजेको एउटा खालको जो तपाईँले कुरा गर्नुभयो अघि सुरुमा नै, त्यही कुराहरू मैले दोहोऱ्याएँ के भने जुनसुकै पार्टीभित्रको युवा होस्, जुनसुकै नेतृत्व होस्, उसले एउटा खालको के बुझिदिनु पर्यो भने म यो पार्टीमा छु, यो सङ्गठनमा छु, मैले पार्टीको विधि विधान शासनमा चल्नुपर्छ, पार्टीको एउटा नेतृत्वको एउटा चाहिँ अनुशासनमा बस्नुपर्छ भन्ने खालको सोच दिनु पर्यो भन्ने नेतृत्वले पनि त्यही सोच्नु पर्यो। अब नेतृत्वले देशभरि के गरेका छन् भने यो मसँग युवाहरू नजिक भएको भए, यो मेरो गुटमा आएको भए, यो मेरो गुटमा चाहिँ नजिक ल्याउन पाए, यो मेरो गुटको भनेर त्यसको अन्त्य नहुँदासम्म काङ्ग्रेस बलियो देशभरि हुनेवाला छैन।
अब बाजुरामा सभापति को होइदिन्छ?
त्यसको अन्त्य त्यसको लागि चाहिँ अब यो कुराहरू छलफल परामर्श नेतृत्वज्यूहरू पनि गर्नुभएको छ, हामी युवाहरू पनि गरेका छौँ।
सहमति हुन्छ कि निर्वाचन हुन्छ यसमा?
हामी 100% सहमति गराउने युवाहरूको दबाब छ। युवाहरूको एकदम खालको के छ भने सहमति अनुसार चाहिँ काङ्ग्रेसको नेतृत्व भयो भने एउटा खालको परिवर्तन हुन्छ, यो एउटा चाहिँ जिल्लाको परिवर्तन केही काङ्ग्रेसको सङ्गठन बलियो हुन्छ भन्ने एउटा हामी युवाहरूमा आश हो होइन। यदि ल ठिक छ सहमति भएन भए पनि एउटा खालको जिल्लामा एउटा खालको मेरो भन्न खोजेको के हो, अब सङ्गठन बलियो बनाउने, सङ्गठनलाई एकबद्धता बनाउने, सङ्गठन एउटा विधि विधान शासनमा चलाउने, जिल्लामा बसिरहने, जिल्लामा भएका जनताहरूको एउटा चाहिँ सुख दुःखमा साथ दिने खालको नेतृत्व आउनुपर्छ भन्ने मेरो त होइन। जोसुकै भए पनि नेतृत्व हामीले स्वीकार्नै पर्छ, तर त्यस्तो खालको स्वीकार्ने हामीले स्वीकार्दाखेरि पनि त्यो खालको कुराहरू ल्याउनुपर्छ भन्ने
यदि निर्वाचन भयो, सहमति भएन, सहमतिको आधारमा रामसिंह, जनकगिरी, कविराज कोही भएन, पदम शाही कोही भएन, मनबहादुर रावल पनि भएन, निर्वाचन भयो भनेपछि तपाईँ कविराज, पदम, जनकगिरी कसलाई सहयोग गर्ने?
होइन। युवा पुस्ताले पनि आउनु पर्यो होइन, युवा पुस्ताले पनि आउनु पर्यो नि त, युवा पुस्ताले आउनु पर्यो।
को नरेन्द्र हुन्छ?
नरेन्द्र दाई हुनुहुन्छ, एउटा खालको दीपक शाह हुनुहुन्छ, के अरे चाहिँ तिलकपुरी हुनुहुन्छ होइन, अब त्यो खालको कुराहरू हुन्छ होइन।
रणसिंह रणसिंह
त्यो खालको कुराहरूमा हामीले एउटा के हो भने नेतृत्व पुस्ताहरू त स्वीकार्नु पर्यो नि त होइन।
तपाईँको पक्ष के हो खास? तपाईँले के अरे लड्ने अबको जिल्ला अधिवेशनमा लड्ने
मेरो त यसो छ, मैले भन्न खोजेको, मैले एउटा खालको मेरो त चाहना के छ भने सबैभन्दा पहिला पार्टी सङ्गठन बलियो बनाऊ, आफ्नो वडा तहबाट चाहिँ बलियो बनाऊ, क्लियर बनाऊ, राम्रो बनाऊ, पालिकाबाट चाहिँ जित्ने खालको चाहिँ वातावरण बनाऊ, त्यसपछि नेतृत्वमा नेतृत्व आउनु भने त केही होइन नि त। यहाँ एउटा खालको वडा पनि हराएर आउने, नगरपालिका पनि हराएर आउने होइन, त्यो खालको चाहिँ एउटा खालको चाहिँ बनाएर आयो भने त्यो नेतृत्व यहाँ भयो भने केही हुँदैन। पहिला त सङ्गठन बनाउनु पर्यो, गाउँ सङ्गठन समाज बनाउनु पर्यो नि त होइन, त्यो खालको कुराहरू गर्नुपर्छ भन्ने हो।
अनि भनेको तपाईँको के अरे तपाईँले भनेको युवालाई अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ। तपाईँको वरिष्ठ नेताले पनि अब सहमति र सहकार्य भएन भने युवाले पनि दिन सक्छन्। यदि त्यो भयो भने युवाहरू कतिको जागरुक छन्, कतिको के अरे सहमत छन्
ठिक कुरा हो न, युवाहरू सहमत छन्, एकदम युवाहरू सहमत हुन तयार पनि छन्। त्यही भएर मैले के भन्न खोजेको भने अब काङ्ग्रेसमा ब्रान्डेड हुनु पर्यो, ब्रान्डेड काङ्ग्रेस हुनु पर्यो, स्पष्ट काङ्ग्रेस हुनु पर्यो, इमान्दारिता काङ्ग्रेस हुनु पर्यो, सङ्गठन बनाउने खालको काङ्ग्रेस हुनु पर्यो नि त। अबको युवाले पनि त्यो सोच्नु पर्यो नि त। ल उहाँहरूले गरिदेलान्, बाजेको पालादेखि गरिदेलान्, अनि हामी त्यही खाउँला र गरौँला भने नसोचे हुन्छ। अब हामीले गर्ने हो, हामीले गर्ने युवा पुस्ताले एउटा उहाँहरूले लड्नुभयो, हिँड्नुभयो, उहाँले सङ्गठन बचाउनु भयो, अबको बचाउने दायित्व भनेको त हाम्रो हो नि त। हो त्यसरी नै हामी सम्पूर्ण युवाहरूले पनि एकबद्धता भएर लाग्नु पर्यो।
भनेको योभन्दा पहिलाको नेतृत्वलाई ससम्मान के अरे सुझाव सल्लाहका लागि राख्ने, युवा नेतृत्वले के अरे पार्टी चलाउने लक्ष्य हो।
हो, पार्टी त चलाउने एउटा खालको उहाँहरूलाई पनि बाइपास गर्नुपर्छ भन्ने होइन, उहाँहरूले पनि सम्मान खोज्नु पर्यो, सम्मानमा बस्नु पर्यो नि त होइन। पार्टीलाई निर्देशित गर्नु पर्यो, पार्टीलाई चाहिँ एकबद्धता बनाउनु पर्यो। पहिलो नम्बरमा हाम्रो पनि मानौँ जिल्लाकै नेतृत्वले एकबद्धता र एक ढिक्कामा नजाँदासम्म काङ्ग्रेस बलियो हुँदैन, यो स्पष्ट कुरा हो, यसमा दुई मतै छैन। उहाँले एकै मत भएर एकै भएर चाहिँ लाग्नुपर्छ भन्ने सम्भव हुनु पर्यो नि त।
त्यो सम्भव छ एकता गर्न? के अरे गुटका कुराहरू पनि आफू नबोल्ने, तपाईँहरूको पार्टीका शीर्ष नेताहरू आफू नबोल्ने कार्यकर्ता, आफू अनुकूल कार्यकर्तालाई गुटका कुरा गराएर मेरो प्रचार गर भन्नु पनि लाउने।
अनि सम्भव त्यसको अन्त्य हुनु पर्यो भन्ने हो मैले अब हो त। त्यही भएर चाहिँ के अरे चाहिँ अगाडिको पुस्ताहरू बदनामी भएको हो नि त। सिधा स्पष्ट छ, युवाहरूले चाहिँ हामीले खोजेका छौँ नि त, किन बदनामी हुने? पहिला काङ्ग्रेस बलियो बनाउने कि नबनाउने, काङ्ग्रेस एकबद्धता बनाउने कि नबनाउने, त्यसको अन्त्य चाहिँ के अरे चाहिँ गरेन भने युवाहरूले चाहिँ के अरे चाहिँ नेतृत्व लिनु गलत होइन नि त, अपराध होइन नि त, अपराध हो त। युवाहरूले लिनु हामी गर्नु, हामी तयार छौँ, युवाहरू सम्पूर्ण तयार छौँ त।
अबको पार्टी
पहिला जिल्लाको नेतृत्वले मात्रै 5-7 जना जो हाम्रो अग्रज हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँले एक भएर लाग्नु पर्यो होइन।
भनेको माथिका जो अग्रज व्यक्तिहरू हुन्छ, जनकगिरी, कविराज पण्डित, देवराज जोशी, महानेपाली हुनुहुन्छ नि, उहाँहरूले एक भयो भनेपछि तपाईँहरूको त्यसमा कुनै विमति रहँदैन।
बोल्दाखेरि एक भएर बोल्ने, बोल्दाखेरि एक भएर बोल्ने, यति विमति छैन हाम्रो कुनै पनि। ल युवाहरू सम्पूर्ण साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यसमा कुनै पनि विमति रह्यो भने म पनि एउटा युवा भएको कारणले, बाजुराको एउटा चाहिँ युवाको कारणले म यही कुराहरू गर्न चाहन्छु। किनभने सबभन्दा पहिला काङ्ग्रेस बलियो बनाउनका निम्ति नेतृत्व एक हुनुपर्छ है, एक ढिक्का हुनैपर्छ। एक ढिक्का भयो भने काङ्ग्रेस बलियो हुन्छ। यहाँ के भयो भने ल क्षमतावान मान्छे नभयो पनि चाहिँ ऊ आफन्तको भए राम्रो हुने, आफ्नो गुटको भयो भने राम्रो हुने, गलत भए पनि, ऊ चोर भए पनि, डाँका भए पनि, फटा भए पनि होइन, एउटा चाहिँ क्षमतावान नभए पनि हो।
यो गुट बनाइदिने नै तपाईँहरूका शीर्ष नेता होइनन्, तपाईँका भातृ सङ्गठनका होइनन्।
त्यही भएर त भन्छु नेतृत्वले सुध्रिनु पऱ्यो नि त। नेतृत्व नसुध्रेर हुन्छ, नेतृत्व नसुध्रिँदा काङ्ग्रेस बलियो हुन्छ? अब विकल्प छ त देशमा। आखिर चाहिँ बिग्रिएको कहाँनिर हो काङ्ग्रेस? जनता कम छन्, बाजुरा जिल्लामा काङ्ग्रेस कम छ।
कुनै पालिकामा काङ्ग्रेस कम छैन, कारण नेतृत्वकै कारणले बिग्रेको छ, होइन?
सहमति भयो भने त स्वतः स्वीकारिन्छ पार्टी सभापति, पार्टीको नेतृत्व।
स्वीकारिन्छ पार्टीको जोसुकै हाम्रो नेतृत्व भए पनि
यदि निर्वाचन भयो, ल निर्वाचन प्रक्रियामा लोकतान्त्रिक पद्धतिमा निर्वाचन भयो, तपाईँको नगरपालिकाको पहिला छैटौँ जिल्ला अधिवेशनमा पराजित हुनुभएको छ रामसिंह रावल लड्नुभयो, त्योसँगै मनबहादुर रावल लड्नुभयो। तपाईँ रामसिंहलाई सहयोग गर्नुहुन्छ कि मनबहादुरलाई, कविराजलाई कसलाई सहयोग गर्नुहुन्छ?
होइन। त्यो त यस्तो छ, हेर्नुहोस्, अब त्यो कुराहरूमा मैले तपाईँलाई भने त्रिवेणीले पनि नेतृत्व पाउँदा अपराध होइन, अपराध हो त? अपराध त होइन नि त। जिल्लाको समग्र युवाहरूले पनि बुझिदिनु पऱ्यो नि त। त्यहाँ काङ्ग्रेस छ, सङ्गठन पनि छ, होइन? बरु ठिक छ, के अरे वरिष्ठ नेता रामसिंह रावल हुनुहुन्छ, उहाँलाई सुधार्ने कुराहरू सुधारौँ न बरु, र तपाईँ सुध्रिनुहोस् न, यो कुरामा सुध्रिनुहोस् भन्न पायो। पार्टी नेतृत्वको लागि चाहिँ तपाईँले सुध्रेन भने कसरी हुन्छ भनेर भन्न पायो, स्वाभाविक कुरा हो। यहाँ त टिम गुटो उपगुटले गर्दा त राम्रै क्षमतावान मान्छे पनि चाहिँ पछाडि झर्ने, होइन?
यो गुट उपगुट बनाइदिनु तपाईँका पार्टीका भातृ सङ्गठन होइनन् भने
पछाडि झर्ने, होइन, पछाडि झर्ने, त्यो त नेतृत्वले गरेको छ नि त, होइन? नेतृत्वले के गरेको छ थाहा छ? यो त मेरो गुटको मान्छे हो, यो त मलाई सहयोग गर्छ भन्ने खालको कुराहरू अब नसोच्दा हुन्छ। स्वतन्त्र हिसाबले चाहिँ युवाहरू अबको महाधिवेशन यदि उहाँहरू नेतृत्व मिलेन, एकजुट भएन भने अबको युवाहरूले चाहिँ अब फरक फरक मोड लिएर पनि अगाडि सर्ने स्थिति छ।
त्यति मात्र होइन, तपाईँको पार्टीका भातृ के अरे शुभेच्छुक संस्थाहरूलाई पनि पार्टीका नेताहरूले यो मेरो गुटको हो, यसलाई अध्यक्ष बनाउनुपर्छ, यो मेरो गुटको हो, यसलाई अध्यक्ष ऊ बनाउनुपर्छ, यसरी पनि जाँदाखेरि यसलाई पार्टीलाई कतिको असर पर्छ?
अब देशभरिको कुरा छ,
अब
कति असर पर्छ। हामी पराजय भयौँ त। सङ्घ र प्रदेशमा पराजय हुनाको कारण यही होइन र नेतृत्वको कमजोरी होइन, युवाहरूको कमजोरी छ। युवाहरू कुन ठाउँमा प्रचारमा गएन, कुन ठाउँमा चाहिँ हात जोडेर मत मागेन युवाहरूले? त्यही भएर युवाहरूलाई एउटा मत माग्ने भाँडो मात्रै बनाइदिनु हुँदैन नेतृत्वले। अब एकजुट भएर लाग्नुपर्छ। काङ्ग्रेस कमजोर भएको छ देशभरि, होइन? बाजुरामा काङ्ग्रेस कमजोर भएको छ। हामीले लोकतान्त्रिक पद्धतिमा जाँदा सांसद मानिएको चुनाव हुँदाखेरि अनि जित्ने कसरी? गुटै बनाएर जित्न सकिन्छ? एउटा युवाहरूलाई चाहिँ पन्छ्याएर मात्रै जित्न सकिन्छ? युवाहरूलाई पनि अगाडि सार्नु पऱ्यो नि त, ठाउँमा पुगाउनु पऱ्यो नि त। क्षमतावान वालो म नहोला, अरू कोही साथी होला, एनीबडी होला, कोही पनि क्षमतावानलाई नै उपयुक्त त उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको छ, उपयुक्तै होइन भन्ने होइन, उपयुक्त छ, स्वाभाविक कुरा हो।
गोविन्द मल्ल पार्टी सभापति बन्ने उपयुक्त छन्?
उपयुक्त उहाँले चाहिँ बन्नै हुँदैन भन्ने होइन। मेरो भनाइ त के हो भने जोसुकै भयो भने पार्टीको एकबत्ता एक ढिक्को बनाउने नेतृत्व आउनुपर्छ, पार्टीलाई चाहिँ सही ढङ्गबाट चलाउने नेतृत्व आउनुपर्छ।
अब पार्टी नेतृत्व लिने व्यक्तिहरू हुनुहुन्छ होइन, मानौ कि जो आए पनि आउँछ, एकजना आउला। अब पार्टीलाई सञ्चालन गर्न जिल्लाको विकासका लागि के के एजेन्डा लिएर आउनु पर्ला तपाईँको?
होइन, अधिवेशनमा त एजेन्डाको कुराहरू छैन। अधिवेशनमा एउटा खालको के हो भन्नुहुन्छ भने मेरो आफ्नो मान्यता भनेको के हो भने ल चुनावै निर्वाचनै भए पनि एउटा गुटै बनाउनु जरुरी के छ? टिम बनाउने स्वाभाविक कुरा हो। टिम हुन्छ, नहुने कुराहरू छैन, सबै पार्टीमा छ। यो लोकतान्त्रिक पद्धति एउटा चाहिँ अवस्थामा चाहिँ हुनु हुँदैन भन्ने होइन। त्यो त व्यवस्था मिलाएका छन्, विधि विधानहरू बनाएका छन्, होइन? त्यो असान्दर्भिक कुरा होइन। तर एउटा त्यहाँनिर कहाँनिर आयो भने अबको एउटा चाहिँ युवाहरूले पनि चुन्ने सही ढङ्गबाट नेतृत्व लिने मान्छेलाई के अरे चाहिँ मत हाल्ने हो। टिम ऊ टिम ऊ टिम भन्ने होइन। अनि त्यहाँभन्दा पछिको पनि एउटा चाहिँ पोस्टहरू हुन्छ, सचिवहरू, सभापतिहरू, जस्तै अन्य कोषाध्यक्ष सदस्यहरू छन्। मैले भन्न खोजेको टिम ऊ टिम भन्नुभन्दा पनि ल कोही अर्को टिमको राम्रो युवाहरू होइदेला, उसलाई किन छुटाउने? उसलाई छुटाएर काङ्ग्रेस बलियो हुने हो त? उसलाई छुटायो भने काङ्ग्रेस के अरे चाहिँ धेरै ठुलो चाहिँ फराकिलो हुने हो त? त्यस्तो मान्छेलाई छुटाउनु हुँदैन। टिममा पनि मेरो आग्रह, युवाहरूलाई पनि आग्रह गर्छु, नेतृत्वलाई पनि आग्रह गर्न सक्छु, क्षमतावानवालालाई ल्याउनै पर्छ। यो टिम ऊ टिम भन्ने होइन। त्यो खालको कुरा लोकतन्त्र भने क्या त? समाजवाद भनेको के त? विवाद भनेको के त? त्यहाँनिर आएको छ त। राम्रो र क्षमतावान मान्छेलाई पन्छ्यायो भने काङ्ग्रेस कमजोर हुन्छ। काङ्ग्रेस कमजोर भएको अवस्था त यही छ नि त। त्यही भएर जहाँसम्म पहिलो नम्बरमा हामी युवाहरू चाहिँ 100% दबाब गर्ने, 100% उहाँहरूलाई चाहिँ एकबद्धता बढाउनका निम्ति हामी चाहिँ बोल्नेछु, हामी लाग्नेछु। बरु ठिक छ, नेतृत्व उहाँहरूले लिए पनि युवा पुस्तालाई सम्पे पनि आखिर चाहिँ बुढाको पनि साथ त चाहिन्छ नि। आखिर चाहिँ बुढाले मात्रै के गर्न सक्छ, युवाहरूको पनि साथ त चाहिएला नि। त्यही भएर एउटा चाहिँ विधानले पनि 25% युवा मागेको छ त। हरेक क्षेत्रमा 25% युवा किन तोक्यो त विधानले? त्यो कुराहरू पुरा गर्ने कि नगर्ने होइन? जस्तै दलित, महिला, अपाङ्ग भनेर चाहिँ तोकेको कोटाहरू जस्तै महाधिवेशन प्रतिनिधिदेखि लिएर जिल्लाको पोस्टरहरूदेखि लिएर कुनै एउटा चाहिँ प्रदेशको पोस्टरहरूमादेखि लिएर 25% युवाहरू भनेको छ त।
अहिले त त्यति काङ्ग्रेसमा कुनै ठाउँ रुष्ट हुनुपर्ने, असन्तुष्टि जनाउनु पर्ने त देखिँदैन नि त।
हो, त्यही त म भन्दैछु त।
स्थानीय तहदेखि वडा टोलदेखि नै तपाईँको टन्नै के अरे कार्यकर्ताहरूलाई को पद दिने भन्नेमा पनि धेरै छ।
होइन,
अहिले पनि जिल्लामा पनि उपसभापति निर्वाचित दुईटा जना सचिव छ।
त्यो नेतृत्वले बुझ्नु पर्यो नि त। त्यो नेतृत्वले बुझ्नु पर्यो नि त। नेतृत्वले बुझ्नु पर्यो, त्यही भएर भनेको मैले, अरू कुरा केही पनि छैन प्रेमजी।
नेतृत्वले के बुझ्नु पर्यो भने सबैलाई एउटा खालको पार्टी सञ्चालन गर्नका लागि सङ्गठन बलियो बनाउनका निम्ति कसले सङ्घर्ष गरेका छन्, कसले लडेका छन्, कसले सङ्गठन बनाइराखेको छ, त्यो त युवाहरूले पनि बुझ्नु पर्यो नि त। त्यो मान्छेलाई चाहिँ ल्याउन, त्यसलाई फरक पर्दैन, यो त्यो मान्छे भन्ने होइन। हामीले नेतृत्व राम्रो मान्छे, मेरो मान्छे होइन, मेरो गुटको मान्छे, मेरो टिमको मान्छे होइन। अब आवश्यकता के छ? बाजुराको पार्टी सञ्चालन गर्नका लागि जोसुकै मान्छे आवश्यकता छ उसलाई ल्याउनुपर्छ भन्ने हो। कसले सङ्घर्ष गर्न सक्छ, कसले पार्टीलाई एक ढिक्का बनाएर लैजान सक्छ, कसले पार्टीलाई जिताउन सक्छ अबको निर्वाचनमा, त्यो मान्छेलाई ल्याउन। त्यो मान्छेलाई ल्याउँदा फरक पर्ने हो भनेपछि भन्नु पर्यो। अनि के ऊ चाहियो, टिम चाहियो। टिम बनेका के हुन्? टिम भनेको एकै सङ्गठनमा टिम बनेका अरू के हुन् त? एकबद्धता बनाउने हुनु पर्यो।
व्यक्ति मन पराउन सक्छ।
हो, मेरो भन्न खोजेको, मेरो व्यक्तिगत मेरो चाहना र युवाहरूको चाहना पनि यो पालि त्यही छ कि त्यही भएर यो पालिको महाधिवेशन चाहिँ यो पालिको अधिवेशन हो फरक फरक ढङ्गबाट हुन्छ भन्नका निम्ति मैले तपाईँलाई दोहोऱ्याएर के भने देशमा सङ्कट छ, देशमा दुई तिहाईको सरकार छ नेकपाको, उहाँहरूले चाहिँ सारा कुराहरू चाहिँ अहिले अब दबाएको अवस्था छ, जनताले त्यसले गर्ने हो नि त, त्यो अर्को पार्टीले गर्ने हो नि त। हाम्रो पार्टीभित्र त त्यो खालको बनाउनु पर्यो, माहौल बनाउनु पर्यो, एक बनाउने मान्छे चाहियो, पार्टी बलियो बनाउने मान्छे सभापति चाहियो, के अरे जिल्लामा कुरिरहने सभापति चाहियो। त्यो खालको जनताको माग छ नि त, युवाहरूको माग छ त। हो, त्यो खालको अवस्था चाहिँ आउनुपर्छ भन्ने हो।
पछिल्लो अवस्थामा काङ्ग्रेसमा थुप्रै विवादित विषयहरू पनि आएका छन्। काङ्ग्रेसले पार्टी प्रवेश गराउने नभयो भने कुटपिट गर्ने खालका पनि छन्। यो खासमा के हो, के भएको?
होइन, हाम्रो पार्टीले गर्दैन त्यो, हाम्रो पार्टीले हो त मैले भन्ने हामी
नेकपा र काङ्ग्रेस बिचको के द्वन्द्व किन यस्तो? के अरे जनतालाई दुःख दिने गरी एक किसिमको एकजना एक पार्टीले एक काङ्ग्रेसलाई आरोप लाउने, नेकपाले काङ्ग्रेसलाई लाउने, काङ्ग्रेसले नेकपालाई लाउने, तर जनतालाई त दुःख भयो नि।
हो, त्यही मेरो विमति छ। हेर्नुहोस्, म एउटा खालको के भन्छु भने मेरो लगभग 12 वर्षको राजनीतिक यात्राको कुराहरूमा म तपाईँलाई भन्छु, हामी राजनीति गर्ने के का लागि, कसको लागि, आफ्ना लागि या व्यक्तिका लागि या जनताको लागि? हामीले गर्ने त सबै पार्टी या नेकपा होस् या काङ्ग्रेस होस्, गर्ने त जनताका लागि हो नि त। जनताका लागि राजनीति गर्ने हो भने राजनीति भने के हो? समाजको सेवा गर्ने, समाजको दबिएका छिरिएका मान्छेहरूलाई चाहिँ एक बनाउने, उहाँहरूलाई चाहिँ दबेको मान्छेलाई उठाउने भन्ने राजनीति होइन। यहाँ त बाजुरामा एउटा खालको के राजनीतिक देख्यो तपाईँलाई म भनौँ, यहाँ कसरी पेल्ने त मैले अर्को पक्षको मान्छेलाई कसरी पेल्ने भन्ने खालको नेतृत्वले नेकपाकोले पनि त्यही गरेको छ। अब काङ्ग्रेसले त त्यो त गरेको अहिलेसम्म देखिँदैन। किन देखिँदैन भने कसरी पेल्ने, कसरी फसाउने, काङ्ग्रेसको कार्यकर्ताको सानो केही बिगार्ने कसरी डुबाउने हो त। यहाँको एउटा खालको एउटा चाहिँ छ नि समस्या, यहाँको सिडिओलाई अप्ठ्यारो छ, यहाँको चाहिँ एउटा खालको जिल्ला प्रहरीको डिएसपीलाई अप्ठ्यारो छ, सुरक्षाकर्मीलाई अप्ठ्यारो छ, यहाँ त पार्टीबाट पेलान्त भएको छ नि। तर यो गर्नु हुँदैन। हामी जोसुकै भए पनि, जोसुकै राजनीतिक जुनसुकै पार्टीमा आबद्ध भएका युवाहरू या बुढा अवस्थाका नेतृत्वहरूले पनि के बुझिदिनु पर्यो भने कसैलाई बिना काममा पेल्नु हुँदैन के। त्यो पेल्नु भनेको गलत अपराध हो, त्यो सबभन्दा ठुलो भनेको अपराध हो, पेल्नु हुँदैन।
तर गल्ती गर्नेलाई त कारवाही त गर्नु दिनुपर्छ नि।
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। त्यो नेपाली काङ्ग्रेसको अहिले 2003 सालदेखि भनेको छ, बीपी बाबुले भन्नुभएको छ, भनेको छैन। गल्ती गर्ने मान्छेलाई बचाउने काङ्ग्रेसले कहाँ बचाएको छ, कुन ठाउँमा बचाएको छ भनौँ न। ल अहिले हेर्नुहोस् न, नेकपाले के गर्नुभएको छ, कस्तो मान्छेलाई चाहिँ बचाएको छ, कस्तो मान्छेलाई कारवाही गरेको त्यो देखिन्छ। आफन्तलाई, आफ्नो पार्टीकोलाई जस्तो सुकैलाई पनि एउटा चाहिँ नफसाउने, मुन्दा नचलाउने। देशमा घटनाहरू भयो त धेरै भएका छन् त, ठुला ठुला मान्छेहरूलाई छोपेका छन्, ठुला ठुला काण्डहरू भएका छन्, किन छुट दियो? त्यो हो सरकार, त्यो हो लोकतन्त्र भनेको, त्यो हो संविधान भनेको।
होइन, अहिलेको दुई तिहाईको सरकार जो प्रदेश र सङ्घमा छ होइन, के अरे 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा छ नेकपाको सरकार, एउटा राजपाको सरकार छ। यो भनेको पार्टी नेकपाले जनतालाई दिने जो जति निर्वाचनमा गरेका बाचाहरू छन् नि, त्यो पुरा गर्न सकेन भन्ने काङ्ग्रेसको हो।
त्यो त काङ्ग्रेसको मात्र होइन, नेकपाका पनि किन मत हाल्यौँ भन्छन् त। अहिले देशभरिको कुराहरू छ, देशभरिका युवा साथीहरू बोलिराखेका छन्, किन हामीले यो त मत हालेर त बिग्रियो त। झन् दुई तिहाईको बहुमतको सरकार दिँदाखेरि त यहाँ त अप्ठ्यारो पर्यो, देश त सङ्कटमा भयो, डुब्यो देश, एकदम अप्ठ्यारोमा पर्यो भन्छ त युवाहरूले, नेकपाकै युवाहरू साथीहरूले भन्छन्, किन भन्छन्? हो त्यो खालको कुराहरू त्यसलाई पनि तोड्नका निम्ति, त्यसलाई पनि एउटा चाहिँ परिवर्तन गर्नका निम्ति, यो देशलाई केही नमुना बनाउनका निम्ति काङ्ग्रेसकै नेतृत्व चाहिएको छ। अब देशमा काङ्ग्रेसकै देशको काङ्ग्रेसले एउटा खालको के हो भने इतिहासहरू थुप्रै छन्, मैले भनिरहनु केही छैन, देशको दुनियाँ मान्छेलाई थाहा छ, मैले भने नि त काङ्ग्रेसका इतिहासहरू थुप्रै छन् कि काङ्ग्रेसले गरेका यो देशमा सारा कुराहरू छन् त।
फेरि पनि काङ्ग्रेसले नेतृत्व गर्छ।
बाजुरा जिल्लाकै कुराहरू गर्ने हो भने हाम्रो नेतृत्वले नगरेको कुराहरू छ त। कसै मान्छेलाई फसाउनु हुँदैन, कसै मान्छेलाई रिस लगाउनु हुँदैन, त्यो त हाम्रो नेतृत्वले हामीलाई पनि भनेको छ नि त। अनि यहाँ त के हो भने सानो केही पायो भने त्यसलाई पेल्नै पर्छ भन्ने जो नेकपाको दम्ब छ, दुई तिहाईको दम्ब, त्यो देखाउनु राम्रो होइन, त्यो गलतको कुरा हो। तर काङ्ग्रेसको हाम्रो पनि एउटा नेतृत्वले, हाम्रो पार्टीले पनि के बुझ्नुपर्छ भने गलत मान्छेलाई अम्काउनु हुँदैन है, म हौँ या जोसुकै हो।
गलत मान्छेले अम्कायो भने त्यो त संविधान विपरीत भएन, कानुन विपरीत भएन। अनि यहाँको के अरे चाहिँ सुरक्षाकर्मीलाई अप्ठ्यारो होइन, यहाँको चाहिँ कुनै चाहिँ सिडिओलाई चाहिँ अप्ठ्यारो होइन, त्यो हाम्रो पार्टीबाट पनि हुनु हुँदैन, त्यो गलत हो। त्यो विधि विधान शासनबाट चलेन, कानुनमा चलेन भने यो मेरै पार्टीको मान्छे हो, यो मेरै गुटको मान्छे हो भनिकन काङ्ग्रेसका आफन्त नेतृत्वले पनि ठान्ने हो र च्याप्ने हो भने सकिन्छ त? सकिया इतिहासहरू छन् त, थुप्रै कुराहरू छ त। त्यही भएर मेरो भन्न खोजेको के हो भने नेपाली काङ्ग्रेसको अबको महाधिवेशनले, अबको जिल्ला अधिवेशनले नेतृत्व सही आएन भने ऊ रापरवाको स्थिति हुने स्थिति छ। हामीलाई चिन्ता छ। हामी एउटा चाहिँ काङ्ग्रेसमा एउटा कलिलो उमेरमा राजनीतिमा लागेका छौँ, सारा कुराहरू त्यागेर राजनीतिमा आएका छौँ, धेरै कुराहरू चाहिँ अप्ठ्यारोलाई चुनौती गर्दै चाहिँ हामीले चाहिँ नेतृत्वको पछाडि लाग्ने। अबको महाधिवेशन फरक हुनु परेन, अबको नेतृत्वले फरक चाहेको छैन, अबको युवा पुस्ताले चाहिँ फरक चाहेको छ नि। यो देशमा के अवस्था भएको छ हो, त्यो सोच्नका लागि एकबद्धता हुनु परेन। केन्द्रदेखि जिल्लासम्म नेतृत्वले एक ढिक्को भएर लाग्नु परेन हो त। अब देशमा कुनै केही गर्छौँ र केही परिवर्तन गर्नका निम्ति, गलत मान्छेलाई चाहिँ एउटा चाहिँ कारबाही गर्नका निम्ति, यो देशमा विकास निर्माण कुराहरूका निम्ति चाहिँ गर्ने हो भने, राम्रो सोचहरू गर्ने हो भने यो मेरो गुट, यो तेरो गुट, यो अर्को पार्टी, यो त्यो पार्टी नभनेर चाहिँ लाग्ने हो, समग्र एउटा चाहिँ राजनीति गर्ने हो भने अप्ठ्यारो छैन,
अबको सहमति, सहकार्य, एकता र भएर पार्टी जिल्ला नेतृत्व हुन्छ,
हुनुपर्छ, हुन्छ पनि। हुन हामी दबाब गर्छौँ, युवाहरू गर्छौँ, स्वाभाविक कुरा हो। नभए हामी कैका पछाडि लाग्ने, कैका पछाडि लागेर के हुने? काङ्ग्रेस कमजोर बनाउने, सङ्गठन कमजोर बनाउने, उहीका पछाडि लाग्ने हाम्रो युवा व्यक्तिको हाबी हुने, त्यो राजनीति हुन्छ?
व्यक्तिको हाबी हुने,
काङ्ग्रेसको विधानमा त्यो छ, काङ्ग्रेसको नीतिमा त्यो छ, शासनमा त्यही छ, संविधानमा त्यही छ। के भने काम? संविधान लेख्दाखेरि हाम्रो एउटा चाहिँ काङ्ग्रेसको नेतृत्वमा संविधान लेखेको होइन, त्यसमा के भनेको छ, के लेखेको छ, त्यो कुराहरू पनि अध्ययन गर्नु पऱ्यो नि त नेतृत्वले, त्यो कुराहरू पनि तल कार्यकर्तामा ल्याइदिनु पऱ्यो नि त। एक ढिक्का भएर लाग्नुपर्छ। अब काङ्ग्रेस बलियो हुनका निम्ति, यो देश परिवर्तन गर्नका निम्ति, यो देशमा एउटा ठुल्ठुला चुनौतीहरू आएका त्यसलाई समस्याको समाधान गर्नका निम्ति एक ढिक्को भएर लागेन भने, एक ढिक्को भएर चाहिँ अधिवेशन सम्पन्न गरेन भने काङ्ग्रेस त कमजोर हुने, रापरवाको स्थिति आउनु नआउला भन्न सकिँदैन। यो स्वाभाविक कुरा छ। यो हामीलाई चिन्ताको कुराहरू हो। यो देशभरिका, मेरो मिनबहादुर भण्डारीको मात्रै चिन्ता होइन, देशभरिका काङ्ग्रेसमा लागेका युवाहरूको चिन्ता छ, बाजुरा जिल्लाका सम्पूर्ण युवाहरूको चिन्ता छ, सबैलाई चिन्ता छ नि। हो त। त्यो खालले हामीले के बुझ्नु पर्यो, नेतृत्वले के बुझ्नु पर्यो भने अबको अधिवेशन फरक ढङ्गबाट गर्नु पर्यो, जमाना अनुसार पनि चल्नु पर्यो नि, पार्टीले अवस्था अनुसार चल्नु पर्यो नि त। अवस्था अनुसार नचलेपछि के अरे चाहिँ टिममै गुटै बनाएपछि होइन, एउटा चाहिँ आफू हाबी हुने हो भने काङ्ग्रेस बलियो बनाउन सकेन भने अनि के को अर्थ हुन्छ, के को युवा पुस्ता हुन्छ, के को भोलि यहाँको सुशासन हुन्छ, यहाँको विकास कसरी हुन्छ? हो त। त्यही भएर मैले भन्न खोजेको के भने आफू कमजोर भयो भने सङ्गठनमा एक आपसमा लडाइँ गऱ्यो भने अर्को पक्ष त बलियो त हुनै हो। हो त्यो बलियो नहुन दिनका निम्ति, त्यो एउटा चाहिँ उनीहरूले हामीलाई कमजोर नहुनका निम्ति अझै पनि 6वटा पालिका जितेको छु, 9वटै पालिका जित्नका निम्ति, बाजुरा एउटा चाहिँ जिल्ला चाहिँ संसदीय मोर्चाहरू सबै कुराहरू जित्नका निम्ति एक ढिक्को हुनु पऱ्यो नि त। अहिले अधिवेशनबाट गर्नु पऱ्यो नि त। यो मेरो कार्यकर्ता, यो मैले हो, त्यो गर्नु पनि हुँदैन। अर्को कुरा एउटा खालको मेरो चिन्ताको विषय, युवाको चिन्ताको विषय, देशभरिको एउटा खालको के छ भने एकै मान्छेले 3-4 पद हुने होइन नि, होइन। यहाँ त के छ भने पार्टी सभापति हुने बित्तिकै चाहिँ मान्नेको टिकट ल्याउने सिस्टम त बिग्रियो नि त। अनि चाहिँ चल्छ त, देश चल्छ, पार्टी चल्छ, युवाहरू लाग्छन् त। अनि एक हुनु पऱ्यो नि त। पार्टी सभापति हुने मान्छेले म पार्टी सभापति मात्रै हो है, पार्टी सभापति हो, पार्टी सभापति भइसक्यो भने बाजुरा जिल्लाको कङ्ग्रेसका सङ्गठनप्रति चिन्ता मानिकन एउटा सङ्गठनलाई मात्रै बलियो बनाउने खालको बनायो भने पो पछिल्लोपल्ट जित्तो भयो त, होइन।
एक पद एक व्यक्तिको अवधारणा हुनुपर्छ भन्ने तपाईँको मान्यता है।
उता चाहिँ मान्नेको टिकट पनि ल्याउने, सभापति पनि हुने भन्ने खालका कुराहरू गरिदिनु हुँदैन। युवाहरूलाई मात्रै एउटा खालको त्यो धेरै कुराहरू चाहिँ दबाबमा राख्नु हुँदैन हाम्रो अग्रज नेतृत्वले। हो त्यो कुराहरू बुझ्नु पऱ्यो नि। त्यो कुराहरूलाई बुझेन भने अनि चाहिँ काङ्ग्रेस बलियो हुन्छ, सङ्गठन बलियो हुन्छ। मेरो मान्यता भनेको अबको महाधिवेशन भनेको पार्टी सभापति हुने मान्छेले टिकट ल्याउनु हुँदैन कि, जोसुकै भए पनि, जोसुकै हाम्रो नेतृत्व भए पनि म मान्न तयार छु, तर चाहिँ त्यो गर्नु हुँदैन, अर्को मान्छेलाई गर्नु पऱ्यो नि त। हो त। जस्तै कम्युनिस्टकोमा हेरौँ न, 10-12 वर्ष मात्रै के अरे चाहिँ सरकार चलाएका छन्, 7-8 जना प्रधानमन्त्री भए, त्यो पनि एउटा चाहिँ मिलो महत्त्वमा भयो नि त। त्यस्तै काङ्ग्रेसमा पनि, केन्द्रमा पनि त्यसै हुनु पऱ्यो। पार्टी सभापति हुने मान्छेले मात्रै के अरे प्रधानमन्त्री हुन पाइन्छ, त्यो विधानमा छ र छैन नि। सेकेन्ड मान्छेलाई चाहिँ बनाउने नि, जोसुकै भए पनि त्यसरी हुनु पऱ्यो, त्यसरी पार्टी चल्छ, त्यसरी चाहिँ अगाडि बढ्छ। त्यस्तै यहाँ पनि छ, धेरै वर्षसम्म सङ्घर्ष गरेका, 40 वर्षसम्म लागेका मान्छेलाई एउटा चाहिँ दबिएर चाहिँ दबाएर चाहिँ एउटा चाहिँ कमजोर बनाएर टिम गुट बनाएर चाहिँ लाग्ने हो भने काङ्ग्रेस बलियो हुँदैन। यो कुराहरूलाई पनि मध्यनजर गर्नु पऱ्यो, सम्पूर्ण बाजुराका युवाहरूले पनि सोच्नु पऱ्यो। त्यसैले एकताको महाधिवेशन त्यही हो। काङ्ग्रेस सङ्गठन बलियो बनायो भने हामी नेता हुने हो, हाम्रो नेतृत्व हुने हो, सबै कुराहरू सजिलो हुने हो। तर गलतका पछाडि लाग्नु हुँदैन है। मेरो भनाइ युवाहरूलाई पनि गलतको नेतृत्व छ भने म लाग्ने पक्षमा छैन। हेर्नुहोस्, बरु ठिक छ, नेतृत्वले मलाई कुनै पदमा नराखन्, नेतृत्वले मात्र राखेन, क्यापासिटीले क्षमताले पनि राख्नु पऱ्यो नि।
देशका के अरे बाजुराका युवाहरूको भनाइ के त, बाजुराका जनताहरूले चाह्यो भने म त त्यही हो, त्यो पदमा जाने हो होइन, त्यो पदमा उहाँहरूले चाहिँ राख्नुहुन्छ भने अब मेरो व्यक्तिगत के पो इच्छा थियो, इच्छा मात्रै भएर हुँदैन नि त। मेरो क्यापासिटी कहाँनिर छ त, मेरो आवश्यकता कहाँनिर छ, पार्टीको कुन पदमा छ त, त्यो चिजमा नेतृत्वले पनि बुझ्नु पऱ्यो नि त। त्यो चिजमा नेतृत्वले बुझेन भने बलियो हुन्छ त काङ्ग्रेस होइन। यहाँ त टिम भयो भने चाहिँ नराम्रो मान्छे भयो भने त्यसलाई चाहिँ यहाँ राख्नुपर्छ, यसलाई चाहिँ बाइपास गर्नुपर्छ भन्ने नेतृत्व आउनु हुँदैन है। काङ्ग्रेस कमजोर भएको यहाँनिर छ। अबको अन्त्य भनेको त्यो हो, मेरो भन्ने खोजेको त्यसको अन्त्य हुनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण सुझाव सल्लाह र पार्टीको जिल्ला अधिवेशन महाधिवेशनका विषयमा थुप्रो महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। इकिनारा युट्युब च्यानलमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको यो बहस काङ्ग्रेसको सातौँ जिल्ला अधिवेशन र चौधौँ महाधिवेशनको पूर्व तयारीको सन्दर्भमा गरिएको यो खुला बहसमा आइदिनु भयो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य, त्रिवेणी नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष युवा नेता मीन भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।